मुग्लिन आइयो। अब चाहिँ यहाँ चिसो चिसो खाएर जाने। क्या भिड हो यार। आम्मा हो, यो होटल बस्ने भनेको त मान्छे कति धेरै हो यार। ऊ पुल, नयाँ पुल कता रोक्ने यार? हामी उताको पुलबाट उडाइदिउँ है। अह सो है ड्रोन स्रोन उडाइयो है, फोटोसोटो खिच्यो अलिअलि, त्यो चुरोट हानेको मासपुच्चीहरूले, अनि सब गरेर हिँड्ने है त। ल अब सरर जानुपर्छ है त। अब मुग्लिनको बाटोमा खिच्न पर्छ है। आधी घन्टामा अब नारायणघाट पुग्नुपर्छ। दामी छ नि यार मुग्लिन बजार नि। बिहान यहाँ आएर भात खान खोजेको थिएँ के अरे, अलि छिटै हुने हो कि, अनि त्यही भएर है त। ओहो चटपट चटपट चटपट। सबै म्याक्सिमम् धेरै जसो उतै काठमाडौँ जाने हुन्छ कि, हामी चाहिँ यता लाग्यो हाम्रो गाउँतिर। के गर्छ हौ सोल्टी? वाइ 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 वाइ। ए उकालो छ त हौ। हामी चिल्लो बाटो कुदाउँछ अरे अब, सावधान। उफ बाटो त मक्खन छ नि फेरि, 3:30 भन्दा धेरै थोरै भएछ होइन। सो 4 बजेसम्म चाहिँ मुग्लिन पुग्ने हो क्या। 4 बजे मुग्लिन पुग्यो भने अनि 7 7:30 बजेसम्म चाहिँ घर पुगिन्छ क्या बल्ल।
किनकि बाटो लास्टै ध्वस्तै छ क्या यार, साइड उताको त धुलो त्यस्तै है। हट के यार, यिनी न छिटो हिँड्छन् न साइड छोड्छन् बे यिनले। हट कस्तो भिड हो यार यता त, पुरै जाम लागेको त यार। झन् 4 बजे नारायणघाट पुग्ने भनेको त। क्या कुदाएको यो टडक। क्या राम्रो देखेको बाटो। जाऊ बा जाऊ, अगाडि जाऊ। बवाल देखिँदो रहेछ बाटो त। आमामा, पहिला उताबाट बाटो थियो, जलबिरे जाने यहीँबाट हो क्या हो कि हो यो हो कि जलबिरे जाने हो किन? हेर त कारहरू सबै लिएर गयो होइन, घर पुग्न अबेला हुन्छ होइन। ओहो यो नयाँ पुल बनाएर आम्मा, यो हेर त लाइन हो कि पार्किङ हो क्या तर्साइदियो। जलबिरे कुनै दिन आम्ला होइन। अरे अझ त्यस्तो नराम्रो बाटो। त्यहाँ जलबिरे जाने त क्या भिड लाग्यो है आमामामा। त्यो झर्नामा पौडी सौडी खेल्नलाई होला नि होइन। सही हो के भएछ? एक घन्टाको बाटो रहेछ यार, आधी घन्टा कहाँ पुगिन्छ यार। बाटो त मक्खन छ नि फेरि। आमामामा नेपालभरि सबै ठाउँमा यस्तै बाटो हुनुपर्छ क्या, बल्ल बवाल। ओहो त्यहाँ अगाडि चाहिँ कहीँ कहीँ ठाउँमा चाहिँ बाटो बिग्रियो क्या मुग्लिनको नि, नत्र त आमामामा मक्खन हो नि बाटो। यहाँको पिच पनि दामी छ नि, सललल। हो यहाँ चाहिँ यसरी बिग्रियो क्या बाटो। आहा सिन त कडा छ त। रोपियो क्या हो यो? कुन ठाउँ हो? कुन ठाउँ हो? सिसामा क्वाप्पै काटेर त्यहाँ टडक बिग्रेर रहेछ होइन, भुइँभरि सिसा झरेको थियो कि फुटेको, त्यहीँबाट त्यही माथिबाट बाइक चढ्यो कि, त्यो भएर क्या डर लाग्यो। ओहो पानी किन धमिलो आएको र? पहाडतिर पानी आएको छ क्या हो र? 4 त बज्यो त यार, अझै टन्नै छ त आउन। ओहो के साह्रो बिरेको यस्तो, 4 बजिसक्यो यार, अझै धेरै टन्नै छ त बाटो त यार। गाडी बिग्रेछ, एक घन्टा लाउँदो रहेछ मुग्लिनबाट नारायणघाट। ए हामी चाहिँ अहिले दासढुङ्गा पुग्यौँ है। सही मजा आइरहेको छ यार राइड गर्न। यस्तो बाटो भए पो मजा आउँछ है, कसम यस्तो मजा आएको छ के भन्ने यार, I can't explain के। सही मजा आएको छ यार चलाउन। यस्तो बाटो नि पिच भयो है माथि जाने, सही हो सही हो। सो हामी चाहिँ नारायणघाट पुग्न लाग्यौँ है, रामनगरतिर। ए उकालोमा नि 80 गइरहेछ त हौ। सही हो, यस्तै बाटो हो भने हट ब्रेकर 3-4 ठाउँमा फेरि फेरि। आहा आमामामामा, ध्वस्तै मजा आछ। ल हामी रामनगरको जङ्गलमा है। बवाल मिठो, जति कुदाउने हो जति मोज गर्ने हो यही बाटोमा गर्ने हो। अब नारायणघाटबाट उता लागेपछि त छिलाइ हुन्छ पुरै है, पुरै। अब 4:30, ए यार साढे कति बज्यो यार, 4 भनेपछि 4:15 भइसकेछ। 5 बजीसम्म, 5 बजीतिर नारायणघाटबाट निस्किनु पर्ला। नारायणघाट गएर नि पुरा ड्रोन सोट हान्नु पऱ्यो नि त होइन। अनि त्यस्तै गरौँला होइन, जति मजा लिनु छ यतै हो क्या, उता गएर त अब बाटो त्यस्तो छ होइन। त्यही हो, यस्तो मजा आएको छ। ए आमा के भन्ने यार,